एउटा नदी, एउटा शव र त्यो शवलाई पर्खिरहेको हुन सक्छ कुनै आमाको आँखा, कुनै बुबाको आशा, कुनै श्रीमानको भरोसा वा कुनै छोराछोरीको अन्तिम प्रतीक्षा। रसुवामा आएको पहिरो र बाढीले बगाएर ल्याएको एक व्यक्तिको शव अन्तत चितवनको नारायणी नदीमा भेटियो। जीवनको अन्तिम चिसो समेत गुमाइसकेको त्यो शरीरबाट अब परिवारले आफ्ना मान्छेको पहिचान पाउने आशा थियो। तर सामाजिक सञ्जालमा भाइरल भइरहेको यो दृश्यले त्यो आशामाथि नै प्रश्न उठाइदिएको छ। भिडियोमा केही व्यक्तिले नदीबाट निकालेको शवको कानमा रहेको सुन लट्ठीले खोची खोची निकाल्ने प्रयास गरेको देखिन्छ। मृत शरीरलाई सुरक्षित राखेर पहिचान खुलाउने, परिवारसम्म खबर पुर्याउने र सम्मानपूर्वक अन्त्येष्टिको वातावरण बनाउने समय थियो त्यो। तर त्यो अमानवीय हरकतले चितवनको पुरै समाजमाथि नै गम्भीर प्रश्न उठाएको छ। देश नै रोइरहेको समयमा मानवता कहाँ हरायो? के मानिसको मृत्यु भएपछि पनि उसको शरीर सुरक्षित छैन? बाढीले एउटा जीवन खोस्यो, पहिरोले एउटा परिवारको सहारा खोस्यो, तर मृत्युको पीडा समेत नसकिँदै मृत शरीरमाथि गरिने यस्तो व्यवहारले हाम्रो मानवीय संवेदना कहाँ हरायो? शव कसको हो भन्ने पहिचान हुनुअघि नै उसको शरीरबाट गरगहना निकाल्ने प्रयास गर्नु त्यो हाम्रो सामाजिक चेतनाको पनि परीक्षा हो। आज नारायणीको भेलले एउटा शव बगाएर ल्याएको छ, सँगै त्यही भेलले चितवनको मानवीयता पनि बगाएर लग्यो। यता प्रहरीले भिडियोको बारेमा अनुसन्धान सुरु गरेको छ। चितवनकै अर्को भिडियोमा देखिए अनुसार मानिसहरू बाढीले बगाएर ल्याएको ग्यास सिलिन्डर तान्ने होडबाजीमा लागेको समेत देखिएको छ। बाढीका कारण कैयौं मानिसले ज्यान गुमाएका छन्, कैयौं नागरिक बेपत्ता छन्। एकातिर राज्यको सम्पूर्ण शक्ति बाढीमा परेर बेपत्ता भइरहेकाहरूको खोजीमा केन्द्रित छ। सरकारले सहयोगका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै आह्वान गरिरहेको छ, तर आफ्नै देशका चितवनका केही नागरिकहरूको व्यवहारले भने लज्जित समेत बनाएको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।